हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको युनिट 4 क्वालिटी अफ वाटरबाट चाहिँ हामी ओल्ड क्वेसन सोल्युसन प्र्याक्टिस गर्न गइरहेका छौँ। क्वालिटी अफ वाटरबाट एउटा क्वेसन चाहिँ हाम्रो न्युमेरिकल सोध्छ र त्यो न्युमेरिकल चाहिँ आज हामी प्र्याक्टिस गर्छौँ है त। ओल्ड क्वेसन सोल्युसन छ, पोखरा युनिभर्सिटी अनुसारको ओल्ड क्वेसन चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ र आजको प्र्याक्टिस हामी alkalinity and total hardness and total alkalinity of water related numerical गर्छौँ है त। अब एउटा क्वेसन चाहिँ अल्कालिनिटी र हार्डनेस मध्ये एउटा क्वेसन सोध्छ होइन, यो त दुइटै कम्बाइन गरेर सोधेको हुन्छ अल्कालिनिटी हार्डनेसको। अब यसको लागि अलिकति केही कुरा बुझ्नुपर्ने हुन्छ हामीले। टोटल अल्कालिनिटी र टोटल हार्डनेस भनेको चाहिँ, अल्कालिनिटी भनेको त हाम्रो एसिडलाई न्युट्रलाइज गर्ने प्रोपर्टी हो होइन, अल्कालिनिटी भनेको तपाईँलाई थाहा छ। अब यसको लागि अल्कालिनिटी के केले दिन्छ भन्यो भने एउटा HCO3 minus, एउटा CO3 minus minus, एउटा OH। अल्कालिनिटीको लागि यति यो तिनवटा हाइड्रोक्साइड है त, यति यो तिनवटाले अल्कालिनिटी दिन्छ। अनि तपाईँलाई यो भयो अल्कालिनिटीको लागि है, अल्कालिनिटीको लागि यति बुझौँ। त्यसपछि आउँछ हाम्रो हार्डनेस। हार्डनेसको लागि Ca plus plus, Mg plus plus र स्टर्नियम SR plus plus हो, यति चाहिँ हाम्रो हार्डनेसको लागि। अरू क्वेसनले तपाईँलाई कहिलेकाहीँ अब जस्तै Ca plus plus, Mg plus plus, SR plus plus बाहेक अरू एनए प्लस यस्तो अरू दियो भने चाहिँ, जस्तै SO4 minus minus यस्तो दियो भने चाहिँ तपाईँले त्यसलाई नेग्लेक्ट गर्ने, त्यसलाई ध्यानै नदिने क्या, तपाईँलाई कहिलेकाहीँ झुक्क्याउनलाई क्वेसनमा दिएको हुन्छ। हार्डनेसको लागि यति तिनवटा हो अनि अल्कालिनिटीको लागि यति तिनवटा हो है त। ल, यति ध्यानमा राखेर हामीले न्युमेरिकल गर्छौँ। अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरिमा अर्को यसको इक्विभ्यालेन्ट वेट, त्यसपछि फर्मुला हुन्छ। अनि सबैलाई हामीले CaCO3 को टर्ममा निकाल्नुपर्छ है। हार्डनेस पनि अल्कालिनिटी पनि CaCO3 को टर्ममा निकाल्नुपर्छ। फर्मुला कस्तो हुन्छ भन्दाखेरिमा जस्तै हार्डनेस निकाल्दैछौँ भने हार्डनेस ड्यु टु, मैले भने हार्डनेस ड्यु टु, अब यो दिएको छ क्वेसनमा होइन, Ca plus plus भन्यो भने चाहिँ Ca plus plus is equal to hardness due to Ca plus plus भयो भने अनि यसको कन्सन्ट्रेसन त दिएको हुन्छ क्वेसनमा, कन्सन्ट्रेसन अफ, मैले कङ्क मात्र लेखेँ है त, कन्सन्ट्रेसन अफ Ca plus plus, यसलाई चाहिँ hardness due to Ca plus plus as CaCO3 को टर्ममा निकाल्छौँ हामी जहिले पनि होइन। Concentration of Ca plus plus into equivalent weight of CaCO3 है, ध्यान दिनुहोस् है फर्मुला CaCO3 अनि डिभाइडमा चाहिँ इक्विभ्यालेन्ट वेट है, यो इक्विभ्यालेन्ट वेट अफ जुन छ यो Ca plus plus, यति हो फर्मुला है। हार्डनेसको लागि पनि फर्मुला यही हो, अल्कालिनिटीको लागि पनि फर्मुला यही हो, सबैलाई CaCO3 को टर्ममा निकाल्ने हो। अब hardness due to Ca plus plus हुँदाखेरि यहाँ कन्सन्ट्रेसन अफ Ca plus plus अनि डिभाइडमा equivalent weight of Ca plus plus हुन्छ। अनि hardness due to Mg plus plus निकाल्नु पऱ्यो भने कन्सन्ट्रेसन अफ Mg plus plus अनि यो त जहिले पनि यही हुने हो होइन, अनि equivalent weight of Mg plus plus, अनि एसआरको निकाल्नु पऱ्यो भने त्यसै गरी। अनि अब अल्कालिनिटी निकाल्नु पऱ्यो भने चाहिँ अल्कालिनिटी ड्यु टु, अब अल्कालिनिटी त यिनीहरूको कारणले गर्दाखेरि हुने हो, HCO3 minus minus भयो भने कन्सन्ट्रेसन अफ HCO3 minus दिएको हुन्छ क्वेसनले into equivalent weight of CaCO3 जहिले पनि, अनि डिभाइडमा equivalent weight of HCO3 minus है त। ल, यति बुझ्यो भने हामीलाई इनफ हुन्छ। अब अलिकति बुझ्नुपर्ने के छ भन्दाखेरिमा equivalent weight of CaCO3 त आउँछ होइन, प्रत्येक न्युमेरिकल फर्मुलामा यो आउँछ, CaCO3 को इक्विभ्यालेन्ट वेट तपाईँले याद गर्नु पऱ्यो 50 हुन्छ। अनि equivalent weight of CO3 minus माइनसको लागि 30 हुन्छ, HCO3 माइनसको लागि 61 हुन्छ, ओएचको लागि हाम्रो कति हुन्छ 17 हुन्छ। अनि अर्को कुरा बुझ्नुपर्ने भनेको त अब यो रह्यो होइन, Ca plus प्लसको लागि 20 हुन्छ, Mg plus प्लसको लागि 12.2 हुन्छ क्यारे होइन, अनि SR plus प्लसको लागि 42 पोइन्ट कति हुन्छ होइन, ठ्याक्क 43.8 हुन्छ क्या, 43.8 हुन्छ यसको लागि, अनि यसको लागि 12.2 हुन्छ है त। यति चाहिँ तपाईँले याद गर्नु पऱ्यो। ल, अब हामी न्युमेरिकल गर्छौँ। न्युमेरिकल केही पनि गाह्रो छैन कि, तपाईँले यति बुझिसकेपछि अनि एउटा रिलेसन चाहिँ बुझ्नु पऱ्यो होइन, यति हुँदाहुँदै पनि एउटा रिलेसन बुझ्नुपर्छ, रिलेसनसिप बिट्विन हार्डनेस एन्ड अल्कालिनिटीको। अब हामी एउटा हार्डनेस निकाल्छौँ, एउटा अल्कालिनिटी निकाल्छौँ। हार्डनेस दिने भनेको केले हो, अब बुझिहाल्नुभयो, Ca plus plus, Mg plus plus, SR plus plus, अरू जुनसुकै त्यसमा इलिमेन्ट दियोस् त्यसले दिँदैन, यति तिनवटा मात्र लिन्छौँ। अनि अल्कालिनिटी दिने भनेको हाम्रो के के हो, CO3 minus minus, HCO3 minus र OH माइनस, यतिले अल्कालिनिटी दिन्छ। अब टोटल हार्डनेस निकाल्छौँ होइन, त्योमध्ये कुनै दुईवटा क्वेसनमा कति दिएको छ, जस्तै Ca plus plus मात्र पनि दिन सक्छ, Ca plus plus मात्र दिएको छ भने टोटल हार्डनेस भनेको Ca plus प्लसले दिने हार्डनेस जति छ त्यो भनेको टोटल हार्डनेस हो है। यदि Mg plus plus पनि दिएको छ भने त्यो पनि एड गर्नु पऱ्यो है, Mg plus plus, Ca plus plus, SR plus plus बाहेक अरू चाहिँ हुँदैन भनेर चाहिँ बुझ्नु पऱ्यो। अब हामी क्यालकुलेसन गर्दै गर्दाखेरि जस्तै टोटल हार्डनेस is greater than total alkalinity भयो। हामी निकाल्छौँ नि त होइन, टोटल हार्डनेस निकाल्छौँ, टोटल अल्कालिनिटी निकाल्छौँ। अब एउटा केस हेरौँ, टोटल हार्डनेस चाहिँ टोटल अल्कालिनिटीभन्दा बढी भयो भने कार्बोनेट हार्डनेस चाहिँ हाम्रो टोटल अल्कालिनिटीसँग बराबर हुन्छ है। क्वेसनमा के भन्छ भन्दाखेरिमा तपाईँले कार्बोनेट हार्डनेस कति हुन्छ भनेर निकाल भनेको हुन्छ, यो र यो त निकाल्न सक्छौँ। अनि यदि यो कम्पेयर गर्छौँ, यदि टोटल अल्कालिनिटी चाहिँ टोटल हार्डनेसभन्दा कम भयो भने कार्बोनेट हार्डनेस चाहिँ टोटल अल्कालिनिटीसँग बराबर हुन्छ है, यो याद गर्नु पऱ्यो। अनि अब कार्बोनेट हार्डनेस र नन कार्बोनेट हार्डनेस निकाल भन्छ नि त क्वेसनले त। अब कार्बोनेट हार्डनेस निकालिसकेपछि नन कार्बोनेट हार्डनेस भनेको के हो त? टोटल हार्डनेसबाट घटाइदिने हो। टोटल हार्डनेस भनेको त आखिरमा non carbonate hardness plus carbonate hardness हो नि त। अनि कार्बोनेट हार्डनेस तपाईँले योसँग बराबर गरिदिइसकेपछि अब नन कार्बोनेट हार्डनेस निकाल्नको लागि के गर्नु पऱ्यो त? टोटल हार्डनेसबाट कार्बोनेट हार्डनेस घटाइदिनु पऱ्यो है, यो गर्न सक्नुहुन्छ। अब टोटल यदि हार्डनेस टोटल अल्कालिनिटीसँग कि त बराबर छ कि त कम छ भने चाहिँ कार्बोनेट हार्डनेस चाहिँ टोटल हार्डनेस नै हुन्छ क्या। यो टोटल अल्कालिनिटीभन्दा कम भयो भने अथवा बराबर भयो भने टोटल हार्डनेस नै कार्बोनेट हार्डनेस हुन्छ। अब हेर्नु त, कार्बोनेट हार्डनेस नै टोटल हार्डनेस भइसकेपछि नन कार्बोनेट हार्डनेसमा केही बच्दै बचेन भनेपछि नन कार्बोनेट हार्डनेस चाहिँ जिरो हैन। किनभने non carbonate hardness plus carbonate hardness is equal to total hardness हो। अब टोटल हार्डनेस र यो हार्डनेस बराबर भइसकेपछि यसको भ्यालु जिरो। ल अब न्युमेरिकल गरौँ है त। यति बुझिसकेपछि अब कन्सेप्ट क्लियर भयो। 2024को स्प्रिङमा 8 मार्क्समा सोधेको छ। तपाईँलाई जहिले जुनसुकै सालमा पनि यस्तै खालको सोध्ने हो होइन, तपाईँले कन्सेप्ट बुझिसकेपछि पुग्यो क्या। ल हेरौँ, 3 को बीमा सोधेको छ, the analysis of a sample of water is as follows in mg liter भनेको चाहिँ यो चाहिँ तपाईँलाई कहिलेकाहीँ पिपिएममा पनि दिन सक्छ होइन। कन्सन्ट्रेसन चाहिँ सिए प्लस प्लसको कन्सन्ट्रेसन दिएको हो यो, यति बुझ्नु होला। एमजी प्लस प्लसको दियो, हेर्नु त यहाँ नै प्लसको दियो, यो त कतै पनि काम लाग्दैन नि त, नझुक्किनुहोस् क्या, दिए पनि दियोस्। अनि एससिओ थ्री माइनसको दियो होइन, यो अब अल्कालिनिटी निकाल्नको लागि काम लाग्छ। सिओ थ्री माइनस माइनसको दियो, काम लाग्छ। हेर्नु त अब एसओ फोर माइनस माइनसको दियो, कतै कामै यो कतै आएकै छैन नि त, त्यही भएर दिए पनि दियोस्। Find the carbonate hardness and non carbonate hardness and total hardness भन्यो है त। ल अब मैले जे जे भनेको थिएँ सम्झिनुहोस्। हार्डनेस के केले दिन्छ? Ca plus plus, Mg plus plus, Sr plus plus. हेर्नु त अब hardness due to Ca plus प्लसको लागि फर्मुला, जहिले पनि हार्डनेस होस् अल्कालिनिटी होस् एज सिएसिओ थ्रीको टर्ममा निकाल्ने, यो बुझ्नु होला। अनि is equal to formula के हो त? कन्सन्ट्रेसन अफ सिए प्लस प्लस होइन, concentration of Ca plus plus into equivalent weight of CaCO3 अनि डिभाइडमा equivalent weight of Ca plus plus है त। ल concentration of Ca plus plus 65 दिएको छ क्वेसनले, हो कि होइन? दिएको छ। Into equivalent weight of CaCO3 को तपाईँले याद गर्नुहुन्छ, equivalent weight of Ca plus plus भनेको पनि 20 हुन्छ, याद गर्नुहुन्छ। किन भन्दाखेरिमा सिए भनेको 40 अनि दुईवटा इक्विभ्यालेन्ट वेट हुन्छ, दुईवटाले त्यसको के भन्छ भ्यालेन्सी दुईवटाले डिभाइड गर्दाखेरि 40लाई 2ले डिभाइड गर्दाखेरि हाम्रो कति हुन्छ? 20 हुन्छ होइन। यो अब ठ्याक्क ठ्याक्क तपाईँले केमिस्ट्री पढ्दाखेरि अब बिर्सिसक्नु भएको छ भने ठ्याक्क याद गर्नु पऱ्यो क्या। यसमा चाहिँ धेरै पनि काम लाग्दैन होइन, जस्तै एसओ फोर यिनीहरूको यहाँ यिनीहरूको त चाहिँदैन, जति चाहिन्छ यो 5-6वटा तपाईँले याद गर्नु पऱ्यो है। इक्विभ्यालेन्ट वेट अफ सिएसिओ थ्रीको लागि 50 हुन्छ, यसको लागि 20 हुन्छ। अब क्यालकुलेट गर्दाखेरि चाहिँ 162.5 mg per liter भनेको यति आयो। यो चाहिँ हाम्रो हार्डनेस आयो है त, मिलिग्राम पर लिटर यसको आयो। अब hardness due to Mg plus प्लसको लागि पनि सेम त्यही हो कि फर्मुलामा जस्ट अब सिए प्लस प्लसको ठाउँमा एमजी प्लस प्लस राख्ने हो। अनि यसको इक्विभ्यालेन्ट वेट भनेको 12.2 हुन्छ। अनि यसको कन्सन्ट्रेसन दिएकै छ 75 भनेर। ल अब अरू एसआर प्लस प्लस थियो भने त्यो पनि गर्थ्यौँ, तर छैन। अब टोटल हार्डनेस भनेको एउटा एमजी प्लस प्लसको कारणले गर्दाखेरि, एउटा सिए प्लस प्लसको कारणले गर्दाखेरि, hardness due to Ca plus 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 hardness due to Mg plus plus. अब यसको कारणले गर्दाखेरि हेर्नु त 162.5 162.5 plus 307.377 भनेको टोटल जोड्दाखेरि 469.87 mg है मिलिग्राम पर लिटर। यो टोटल हार्डनेस भयो, एउटा काम सक्यो। अब अल्कालिनिटी निकालौँ है त। अब अल्कालिनिटी ड्यु टु के के दिएको छ? अल्कालिनिटी के के को कारणले गर्दाखेरि हुन्छ? एउटा एससिओ थ्रीको कारणले गर्दाखेरि हुन्छ, निकालौँ होइन। एचसिएसिओ थ्री सबैलाई हामीले एचसिएसिओ थ्रीको टर्ममा निकाल्छौँ। अनि फर्मुला त त्यही हो सबैको लागि होइन। अब यो तपाईँलाई यो सजिलो हुन्छ होइन, यो हुन त यो पनि त्यहीबाट आएको हो, concentration of HCO3 होइन, जुन दिएको छ त्यही हो। यहाँ हार्डनेस हुन्थ्यो भने यहाँ पनि कन्सन्ट्रेसन हुन्छ, हार्डनेसको लागि पनि सेम फर्मुला एउटै हो कि कुनै गाह्रै छैन फर्मुला, दुइटैको लागि सेम हो। जस्तै कन्सन्ट्रेसन अफ एससिओ थ्री दिएको छ क्वेसनले होइन, यो राख्नुहोस्। अनि इक्विभ्यालेन्ट वेट अफ माथि सिएसिओ थ्री हुन्छ जहिले पनि 50 डिभाइडमा इक्विभ्यालेन्ट वेट अफ एससिओ थ्री जसको भ्यालु चाहिँ 61 भनेर तपाईँले याद गर्नु पऱ्यो है त। यो क्यालकुलेट पनि गर्न सक्नुहुन्छ तपाईँले। यो हेर्नु त सिओ थ्री भ्यालेन्सी 1 हुन्छ, यो भनेको 48 प्लस यो कति हुन्छ 12, 48 प्लस 12 भनेको 60 प्लस 1 भनेको 61 है। ल यति हुन्छ। अब क्यालकुलेट गर्दाखेरि यति आउने भयो। अर्को अल्कालिनिटी केले दिन्छ भन्दाखेरिमा सिओ थ्री यहाँ दिएको छ नि त, सिओ थ्री माइनस माइनसले दिन्छ एच सिएसिओ थ्रीको टर्ममा भनेको कति हुने भयो त? Concentration of CaCO3 CO3, concentration of CO3 दिएको छ क्वेसनले, अनि into equivalent weight of CaCO3 हो होइन, अनि डिभाइडमा Equivalent weight of CO3 minus minus हो। अब यसमा मैले डाइरेक्ट गरिदिएको छु होइन, तपाईँले बुझ्नुहुन्छ। यो भनेको गर्ने भनेको के हो त खासमा concentration of CO3 minus minus into equivalent weight of CaCO3 divide by equivalent weight of CO3 minus minus हो। अब यसको त 50 हुन्छ थाहा छ नि त, 50। अनि यसको कति हुन्छ भन्दाखेरिमा CO3 को हामीले भर्खर भनेको थियौँ नि 30 हुन्छ होइन, यसको 30 हुन्छ। अब यसमा यो जुन 0.6 छ नि, यो 0.6 यो 50ले पनि यता डिभाइड गरेको हो क्या, 50ले यता डिभाइड गर्दाखेरि त उल्टिएर फेरि माथि नै जान्छ नि त, यो भनेको 0.6 हुन्छ क्या, त्यही भएर डाइरेक्ट 0.6 लेखेको होइन। तपाईँले यो फर्मुला याद गर्नुभएको छ भने पुगिहाल्छ, जसरी गरे पनि एउटै हो है। ल अब झुक्किनुहुन्छ भने यसो गर्नुहोस्, concentration of CO3 minus minus into equivalent weight of CaCO3 divide by equivalent weight of CO3 minus minus गऱ्यो भने आउने यही नै हो होइन। यो 0.6 भनेको इन्टु 50 डिभाइड बाई 30 हो क्या खासमा, यस्तो हो नि त। 165 इन्टु माथिको इक्विभ्यालेन्ट वेट भनेको त जहिले पनि यो एउटै हो, चेन्ज हुनेवाला छैन, 50 डिभाइड बाई यसको 30। ल यसलाई क्यालकुलेट गर्दाखेरि यही आउँछ होइन, यति आयो 275 मिलिग्राम पर लिटर। अब अरू कुन छ एउटा हाम्रो अब ओएच माइनसले दिन्थ्यो, तर क्वेसनमा ओएच माइनस छैन भनेपछि टोटल अल्कालिनिटी भनेको चाहिँ CO3 minus minus र HCO3 माइनसको कारणले गर्दाखेरि हुन्छ। दुइटै जोडिदिनुहोस्, जति आउँछ त्यति हुने भयो एमजी पर लिटर है त। सजिलो छ, गाह्रो छैन। अब चाहिँ त्यसपछि हामीले निकाल्नुपर्ने त के भन्दाखेरिमा कार्बोनेट हार्डनेस र नन कार्बोनेट हार्डनेस अनि टोटल हार्डनेस हो होइन। अब कम्पेयर गरौँ, टोटल अल्कालिनिटी बढी छ कि टोटल हार्डनेस बढी छ त? हेर्नु त, टोटल हार्डनेस हाम्रो 469 छ भने टोटल अल्कालिनिटी चाहिँ 545 छ भनेपछि टोटल अल्कालिनिटी बढी भयो क्या, अहिले टोटल हार्डनेस कम भयो। अब यो केस भनेको हाम्रो कस्तो केस भयो त? हेर्नु त, टोटल अल्कालिनिटी चाहिँ बराबर अथवा बढी भयो भने चाहिँ कार्बोनेट हार्डनेस भनेको नै टोटल हार्डनेस हुन्छ नि त। हाम्रो सेकेन्ड केस भयो भनेपछि कार्बोनेट हार्डनेस बराबर चाहिँ हाम्रो टोटल हार्डनेस हुँदो रहेछ। भनेपछि कार्बोनेट हार्डनेस भनेको कति भयो? 469 जति यो हाम्रो आएको थियो टोटल हार्डनेस, यही चाहिँ हाम्रो कार्बोनेट हार्डनेस भयो है त, 87 अनि मिलिग्राम पर लिटर। अब यो केसमा चाहिँ टोटल हार्डनेस नै हाम्रो यता गइसक्यो भनेपछि अब नन कार्बोनेट हार्डनेसमा कुनै पनि बचेन भनेपछि non carbonate hardness is equal to 0। बुझ्नुभयो होला है त, केही गाह्रो छैन। फर्मुला भनेको तपाईँको अल्कालिनिटी र हार्डनेसको लागि चाहिँ फर्मुला एउटै छ कि केही पनि गाह्रो छैन नि त होइन। हार्डनेस निकाल्नु पऱ्यो भने Ca plus plus Mg plus plus Sr plus plus हो होइन, फर्मुला त्यही हो। उतापट्टि अब कन्सन्ट्रेसन अफ जसको निकाल्दैछौँ त्यो into equivalent weight of CaCO3 उता पनि यही हो, अनि डिभाइडमा जसको निकाल्दैछौँ त्यसको इक्विभ्यालेन्ट वेट हो। अनि तपाईँले बुझ्नुपर्ने यति हो कि hardness Sr plus plus Mg plus plus Ca plus plus दिन्छ, अनि अल्कालिनिटी भनेको चाहिँ तपाईँको HCO3 CO3 minus minus र OH माइनसले दिन्छ। यति तिनवटा मात्र हुन्छ, अरू बाँकी एक्स्ट्रा कुराहरू दिएको छ भने त्यसलाई तपाईँले नेग्लेक्ट गर्नु, किनभने त्यसमा झुक्याउनको लागि पनि दिएको हुन्छ है। ल मेन तपाईँले यति चाहिँ यो रिलेसन चाहिँ याद गर्नु पऱ्यो, यो रिलेसन याद गर्नु पऱ्यो, अनि इक्विभ्यालेन्ट वेट याद गर्नु पऱ्यो। CaCO3 को लागि यति हुन्छ, अनि CO3 को माइनसको लागि यति हुन्छ, HCO3 माइनसको लागि यति हुन्छ, यो यसको लागि यति हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई याद हुनुपर्छ होइन। नत्र भने तपाईँलाई धेरै याद पनि गरेर राख्नु पर्दैन क्या। जस्तै सी भनेको 6मा पर्छ, 6को डबल गर्ने हो होइन, यसको 6को डबल गर्दाखेरि 12 भयो, अनि O3 भनेको 16, 16 8को डबल हो नि त, 8को डबल 16, 16 इन्टु 3 गऱ्यो भने 48, 48 प्लस 12 जोड्यो भने कति भयो त 60। अनि यसको भ्यालेन्सी 2 हो नि त, भ्यालेन्सी 2, 2ले डिभाइड गर्दाखेरि हाम्रो यति हुने भयो भन्ने कुरा हो है। ल यस्तै हो। अब यस्तो खालको न्युमेरिकल तपाईँले सोल्भ गर्न सक्नुहुन्छ होइन, सोधिरहेको छ है, यो चाहिँ एकदम धेरै सोध्छ। हार्डनेस र अल्कालिनिटीबाट यति गर्न जान्नुभयो भने तपाईँलाई पुग्छ है त। अब नेक्स्ट पार्टमा चाहिँ हामी नेक्स्ट टाइपको होइन यस्तै खालको हुन्छ, तर अलिकति थोरै के घुमाएको छ त्यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.